नयाँ प्रस्तुतिको साथ हामी चाहिँ यता बाहिर घुम्न जाँदैछौँ। म लगायत मेरो साथीहरू छ। म चाहिँ वेटिङमा छु अहिले, यता साथीहरूलाई कुरिरहेको छु। हामी चाहिँ यता सिन्जुकुबाट यता बस चढ्न पर्ने हुन्छ। आज चाहिँ मौसम आज ठिकै छ। अब अहिले पछि तपाईँहरूलाई देखाउँछु म।
Everyone, welcome to Dada's vlog. अनि त्यसपछि हामी चाहिँ कहाँ जाँदैछौँ भने फुजीसान भन्ने ठाउँ जाँदैछौँ।
टिकट देखाउ, टिकट ल।
ए ल देखाइदिनु त।
कहाँ दुइटा मात्रै
उता पनि छ, हाम्रो साथीहरू पनि छ। हामी चाहिँ माउन्ट फूजी जाँदैछौँ। माउन्ट फूजी चाहिँ हामी खासै जाने सोचमा चाहिँ थिएनौँ, तर उनीहरूले चाहिँ के भन्यो भने तिमीहरू जापानमा भइसकेपछि यस्तो बलियो बलियो मान्छे नचढेर को चाहिँ चढ्छ त नि भनेर मान्छेहरूलाई एटलिस्ट इन्सपायर गर्नको लागि भए पनि तिमीहरू चढेर देखाउन पर्छ भनेर एकदमै धेरै रिक्वेस्ट आइसकेपछि चाहिँ हामीले यो डिसिजन लिएको हो जाने। Hello everyone, we know हामीलाई चाहिँ त्यहाँ थाहा कि माउन्ट फूजी चढ्ने बेलामा चाहिँ यति ठुलो ठुलो जङ्गलहरू छ, अनि त्यसपछि त्यहाँ चाहिँ बाघ भालुहरू पनि आउँछ, तर हामीलाई चाहिँ केही पनि डर छैन कि।
त्यहाँ जङ्गल नि छ र?
छैन।
माउन्ट फुजीमा के जङ्गल हुन्छ?
ए छैन, यहाँ भयो भर्खरमा चाहिँ सबभन्दा बलियो चाहिँ म छु। अँ आइफोनको हो भने मसँग छ। यो मोबाइल चाहिँ खास दाइको हो, त्यही भएर दाइ मात्रै राम्रो देखेको। म पनि राम्रै छु है, प्लिज कन्फ्युज नहुनु होला, म पनि राम्रै छु।
भन्नुसम्म भन्यो।
यो दाइको मोबाइल हो नि त। अनि
बनाउनु त बनाएँ नि त, जसोबाट भयो नि।
हामी चाहिँ अहिले यहाँ बस वेटिङको लागि छौँ। अनि हामी चाहिँ अब हाम्रो चाहिँ कति भने 9:35को टिकट हो। हामी चाहिँ अब जानुपर्ने हुन्छ 9:35मा। अहिले कति बज्यो देखाइदेऊ त एकचोटि मोबाइल।
अहिले ठ्याक्क 9 बजेर 33 मिनट गयो। अब 35को चाहिँ हाम्रो के हो,
हाम्रो ग्याङ चाहिँ यता छ। हामी चाहिँ अब 5जना जति जाँदैछौँ।
डस्टबिन छैन है।
ल कस्तो हुन्छ। हामी चाहिँ अब यहाँबाट बस चढ्ने ठाउँमा जाँदैछौँ, बस स्टेसनमा। हामी चाहिँ अहिले यहाँ सिन्जुकुबाट टक्क जाने क्रममा छौँ। सिन्जुकुबाट हामी चाहिँ अब यहाँ बस चढ्न पर्ने हुन्छ। बसको वेटिङमा छौँ माउन्ट फुजीको। हाम्रो बस लिएर आएछ एक्सप्रेस। अब हामी चाहिँ बसबाट हिँडिसकेका छौँ। जस्तो लागेको छ।
でございます。かけがえのない富士山、貴重な自然を守るために、重ねて皆様のご協力をお願いいたします。ゴミは捨てずに必ず持ち帰りましょう。本日は富士急の中央高速バスをご利用くださいまして、誠にありがとうございました。再度のご利用をお待ちいたしております。なお、お帰りの高速バスをご利用のお客様、出発時間に遅れませんようご注意願います。それではお気をつけて富士山を
so guys, हामी चाहिँ अब यहाँबाट झर्न पर्ने हुन्छ।
Mount Fuji is Thank you for
उफ, ऊ त्यस्तो डन्डी किन्न पर्ने हुन्छ।
Highway bus today. We look forward to serving you again soon. Please make sure you have all your belongings with you.
Station भन्ने ठाउँमा आइसकेको छौँ होइन। हामीलाई हाम्रो के हुन्छ? भयो भयो भयो।
गाडी पनि जाँदो रहेछ त यहाँनिर। सबै यस्तै यस्तो रहेछ माटो पनि। ए
ला बन्द गरिदियो, ला बन्द गरिदियो।
हँ? होइन, यताबाट मिलिहाल्छ नि, त्यो त गाडीको पो खोलेको हो त।
The journey begins from here.
ए त्यो भएन भने त छिर्न नमिल्दो रहेछ।
लिन नपर्ने हो कि
हँ, हिँड्नै पर्ने हुन्छ हामी चाहिँ। ए तिम्रो पनि खिचेको छ, पिर नगर न। ल फूजी सान चाहिँ अब यस्तो गाह्रो छ, गाह्रो। जान्छु मात्रै भनेर कहाँ हुन्छ त, हिँड्न पनि सक्नु पर्यो। तर मजा छ, म नि हिँड्ने हो क्या। ल अब हामी चाहिँ यसरी हिँड्न पर्ने हुन्छ, ड्याङ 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 लाएर। गाह्रो छ चढ्नलाई, सबजना फर्किराख फेरि चढेर। हामी चाहिँ अब जाँदैछौँ फुजीसानमा। बाटो चाहिँ जस डेन्जर छ, तर केही छैन, हामी जानै पर्ने हुन्छ। यहाँबाट यस्तो यस्तो छ ठाउँहरू, जानै पर्ने हुन्छ। गाह्रो छ हिँड्नलाई, तर रमाइलो छ, हिँड्नै पर्ने हुन्छ होइन?
के ज्याम आउँदो रहेछ दुइटा त।
ल कस्तो भयो दोस्त भन त।
मलाई नहाल है भिडियोमा, मलाई भिडियोमा नहाल।
हामी चाहिँ अहिले सिक्स स्टेसनमा आइसकेको छौँ। सिक्स स्टेसन चाहिँ यस्तो छ कि आमामा, सिक्स स्टेसन त अब यहाँ छ भनेपछि कहाँ हो कहाँ हो यो त, पुरै यस्तो छ भ्यूहरू चाहिँ। सिक्स स्टेसनमा जस रमाइलो छ, भ्यूहरू चाहिँ दामी लाग्यो मलाई। यस्तो बवाल छ कि बवाल, यो पुरै जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँबाट मान्छेहरू फर्केर आइरहेको, जानै पर्ने हुन्छ, उकालो उक्लिनै पर्ने हुन्छ, गाह्रो छ।
त्यो छोडौँ न, यता हेरौँ छिटो।
ल ल होइन, खिच न खिच, यो छुट्टै छ नि।
भिडियो पनि बनाऊ है त। मेरोबाट भिडियो बनाऊ। यसरी छर्के बनाएर सबैजना। एउटा भिडियो गर, एउटा भिडियो।
सेकियो त्यो अनुहार ठन्डाले।
चढ्न पर्ने हुन्छ, बाटो डेन्जर छ यता चाहिँ, चढ्ने बाटो चाहिँ। अझै बाँकी छ टन्नै ठाउँमा आउनलाई चाहिँ। हामी चाहिँ अब जानै पर्ने हुन्छ। बाटो चाहिँ लास्टै गाह्रो छ, यस्तो यस्तो छ बाटोहरू चाहिँ, तर के गर्नु, चढ्नु पर्ने हुन्छ। गाह्रो छ नि हिँड्नलाई पनि, हिँड्ने बानी पनि बिर्सिसकेको छु।
पर्ने हुन्छ, चढ्नै पर्ने हुन्छ। यस्तो दामी छ नि। फेरि भिडियो लास्टमा चाहिँ नभइदिएर अरे क्या भिडियो।
यही हो हामी बस्ने।
यो हो र?
स्टेसन यही हो।
हो यही हो बस्ने?
また6時間こっから。でも早くね、けど、何時出発するの？遅くでしょ？ 2時か3時って言った出発する。夜何時出発する？山頂に。
भन्नु है के के भन्छ भने। हाम्रो चाहिँ बस्ने ठाउँ यहीँ रहेछ। अब चाहिँ हामी यहीँ बस्न पर्ने हुन्छ भन्छ। यस्तो यस्तो छ ठाउँहरू चाहिँ, बवाल छ। तर उता माथि माथि चाहिँ बस्नु पर्ने। हामी चाहिँ अब हिँड्न पर्ने हुन्छ। यो चाहिँ सब मान्छेहरू राति हिँड्दैछन्। रातको चाहिँ अहिले यहाँ ठ्याक्कै 1 बजिसकेको छ। 1 बजिसक्यो। यस्तो मान्छे छ कि यहाँ चाहिँ भिड माथिसम्म हो क्या, पुरै हिँड्दैछन्। यस्तो बाटो हिँड्नु परेको छ लाइट बालेर। ए गाह्रो छ गाह्रो। रातको कति बज्यो अरे? 2 बज्यो। 2 बजी चाहिँ अहिले हामी यसरी हिँड्दैछौँ। सबजना उठेर हिँडिरहेछन्, बोल्नै गाह्रो भइरहेको छ। हामी चाहिँ अहिले 8 स्टेसनमा आइसकेको छौँ। लास्टै जाडो भएर ज्याकेट लाउन लाग्यो। अब हामी हिँड्न पर्ने हुन्छ। कहाँबाट आएको यत्रो मान्छे, सबजना यत्रो मान्छे, थ्याट हामीलाई मात्रै होला भनेको चाहिँ यत्रो मान्छे। सब कलेज जति मान्छे नै मान्छे, सबजना मान्छेहरू के को लागि आयो? ल अहिले चाहिँ हामी 9 स्टेसनमा आइसकेको छौँ। माथि पनि फेरि त्यस्तै छ फेरि।
भित्र मात्रै सजिलो सजिलो दिदी छिर्नु।
अरे यता पनि कहाँबाट आएको क्या तिमीहरू, कहाँबाट आएको चाहिँ? सबजना भदुवाहरू हेर त, यहाँ माथि पनि त्यस्तै छ भदुवा चोरहरू। हाइट अहिले नै हाल्नु पर्ला यार यो। आमामा हेर त, यता पनि त्यस्तै छ, तल पनि त्यस्तै, माथि पनि त्यस्तै, यता फेरि यस्तै। अब चाहिँ हामी फूजी आइसकेका छौँ। ए हो र, ए छैन होला माता। हेर त के हो मानिस अरे, होइन होला यो त सब जङ्गलीहरू। ए यही त हो त जस्तो भयो। ल फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसकेका छौँ, माउन्ट फूजी। अझै बाँकी नै छ। आमामा आउन, यस्तो छ मान्छेहरू कहाँबाट आएको होला है। हैट। ए यो त नौ नौ ऊ होला नि, बाँकी होला नि त ऊ। तर अझै अब यो चाहिँ लास्ट फाइनल होला क्या सायद। लास्टै भयो।
पानीलाई 500 अरे के।
यहाँ चाहिँ सबै पानी सानी सबैलाई 500 हो, सस्तो केही पाउँदैन यहाँ चाहिँ। खाने नै महँगो हो सबैजना।
आऊ आऊ, घाम कति नाटक गरेको, खुरुक्क आएर नगरेको। घाम आयो।
चाहिँ सोह्र सोह्र बिस्तारै घाम लाग्दैछ यता। हामी चाहिँ घामको वेटिङमा छौँ। त्यसपछि हामी लाग्न पर्ने हुन्छ बिस्तारै आफ्नो गन्तव्यतिर भन्दै आज चाहिँ खै त
हाम्रो प्रतीक्षा चाहिँ अब समाप्त हुन लागिसकेको छ। हामी जुन कुराको लागि चाहिँ यति टाढाबाट यति दुःख गरेर यति उकालो चढेर आयौँ नि, त्यो चाहिँ अब मेन रिजन भनेको चाहिँ सनराइज हेर्नको लागि हो। अनि फाइनल्ली मेबी हामी सन हेर्न भन्दा नि सायद योपालि चाहिँ सन चाहिँ हामीलाई हेर्न धेरै के भन्छ उत्सुक।
यहाँबाट अझै जानुपर्ने हुन्छ हामी होइन।
कहाँ घामै छोएर आउने हो क्या?
ऊ सबजना हिँडिसक्यो त, हेर त ऊ यिनीहरू।
उसले जे गर्यो त्यही गर्नुपर्छ कि उसलाई चाहिँ हिँड्यो भने हिँड्ने, बस्यो भने बस्ने।
यहाँ पनि झगडा गर्ने हो।
हामी झगडा गर्दैनौँ। दादा चाहिँ मेरो एकदम धेरै मिल्ने साथी हो, हामी चाहिँ जहिल्यै मिलेर बस्छौँ।
ए सनराइज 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 हेर्ने क्रममा छौँ।
सनसेट भन न, सनसेट। तपाईँलाई सनसेट धेरै मनपर्छ कि सनलाइट धेरै मनपर्छ? ए सनसेट मनपर्छ कि सनराइज मनपर्छ?
सनराइज।
सनसेट मनपर्छ।
तिम्रो त सधैँ अस्ताकै मन पराउँछ नि, यस्तै अस्ताको मान्छेहरू यस्तै हुन्छ क्या।
मलाई सनसेट मनपर्छ। त्यस्तो भन्न खोजेको होइन, तर सनसेट मनपर्छ। अनि
कहाँ आइपुग्यो होला यार हाम्रो दोस्तहरू, आएकै छैन अहिलेसम्म। यहाँबाट जानु नि पर्छ क्या, सबैजना मान्छे लागिसक्यो नि। राइज हेर्नको लागि वेट गरिरहेको छौँ। त्यसको लागि चाहिँ हामी यहाँ सबैजना हेरिरहेको छौँ। दामी रहेछ तर त्यहाँ। ए मान्छेहरू त उता रहेछन्, सबैजना उता बसेर हेर्दो रहेछन्। हामी चाहिँ अब यहीँ बसेर हेर्नुपर्ने हुन्छ भन्ने हामीलाई लागिरहेछ। हामी पनि अब हेर्नको लागि माथिबाट हेरौँ भनेर हिँडिरहेछौँ। अब आम्मा हेर त सबजनाले घाम हेर्नुपर्ने छ।
यही घाम हेर्नलाई आएको अरे यहाँ सबजना। ए भल्काने यही हो। ए अब आइसकेको छ यहाँ चाहिँ घाम। सबजना ए सबजना सनराइजको वेटिङमा छन् सबजना।
सनराइज फेरि के साह्रो भइसक्यो नि।
आज सनराइजको टाइम ढिला छ नि त, त्यही भएर होला। सनराइज अब बिस्तारै आउँदैछ घाम। सही हो सही हो। ल घाम आइसकेको छ अब चाहिँ। फाइनल्ली घाम आइसकेको छ, फाइनल्ली फाइनल्ली। ल ल ओ बबाल बबाल। ओ ल सुग्ग। फाइनल्ली होइन घाम चाहिँ अब आइसकेको छ। सबजना यहाँ हेर्नको लागि चाहिँ सबजना फोटो खिच्दैछन्।
घाम आयो कि
अब घाम नआए के आउँछ त? घाम त्यही हेर्न आएको होइन तिमी?
कति हो गयो के?
केही पनि छैन तर।
हामी आएको बाटो चाहिँ यो हो अघि नैको। सबजना अब हामी अब लाग्न पर्ने हुन्छ।
त्यस्तो भएको म त एकचोटि त आँखाबाट आँसु पनि झरिसक्यो। म त म सोच्दिनँ, मैले त मनमा नै दुईचोटि त गिभ अप गर्छु। त्यो सानो सानो बच्चालाई देखेर तिनीहरूलाई
यस्तो राम्रो छ कि यता चाहिँ होइन। अब हामी बिस्तारै जान पर्ने हुन्छ। अनि यस्तो रमाइलो छ नि यतानिर चाहिँ। यो चाहिँ जापानको अब भोल्कानो ज्वालामुखी। यहाँ चाहिँ जहाँ त्यहीँबाट आउने ठाउँ, यताउता अघि नैको चारैतिर सबै
1 2 3, we did it!
यस्तो छ भोल्कानो निस्केको ठाउँ चाहिँ। यो चाहिँ तिमीलाई रमाइलो छ, रमाइलो छ, रमाइलो गर्न पर्यो। के हल्लेको छ क्या फोन? छैन नि। अब हामी चाहिँ बिस्तारै अब सरो सरो लाग्न पर्ने हुन्छ आफ्नो बाटोमा होइन। यस्तो यस्तो छ। हिँड्ने तर जे होस् नेपालमा चढेको जस्तो चाहिँ नहुँदो रहेछ, नर्मल जस्तै लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ पनि खास चाहिँ त्यस्तो विधि गाह्रो त होइन, बिहान उठेर हिँड्न चाहिँ गाह्रो हो। यदि तपाईँहरू अलिकति स्ट्रङ पावरफुल हुनुहुन्छ भने चाहिँ आउनु। केटी मान्छेहरू चाहिँ अब अलिकति स्ट्रङ हुन्नन्, के गरी त्यही अनुसारले माइन्ड मेकअप गरेर आउनुपर्ने हुन्छ। तपाईँहरू चाहिँ गाह्रो हुन्छ चढ्नलाई, चढ्छु मात्रै भनेर कहाँ हुन्छ, चढ्नलाई गाह्रो हुन्छ नि। जे भयो नि तर सानै हो। नेपालमा चाहिँ अब लगभग यहाँको चाहिँ कति 3600 कति समथिङ मिटर छ। नेपालमा चाहिँ अब त्यो भनेको त नर्मलै त हो नि। अब गाह्रो हुनेको कारण पनि छ नि त फेरि। यहाँ चाहिँ त्यस्तो गाह्रो चाहिँ हुन्न। सेल्फी स्टिक चाहिँ झन्न ल्याएर काम गरेछ यार मैले। साथीभाइहरू आफ्नो आफ्नै धुनमा हो। ओइ झन्न लडेको त नि, तर लड्न हुँदैन भन्ने कुरा हामीलाई लागिरहेको छ। ल अब चाहिँ हामी जान पर्ने हुन्छ हाम्रो गन्तव्यतिर सबजना होइन। ल म चाहिँ अब आफ्नो ठाउँतिर लाग्नुपर्ने हुन्छ। आज चाहिँ अब यति नै हो, हामी अब ओर्लिन पर्ने हुन्छ। त्यसपछि सर के त छुट्याएन नि, के छुट्याएन होला सायद। छुट्यो भने नि मेरो सामान कसैले नचलाउनु होला, म आउँछु फेरि रे। ओए टन्नै लडेको, नलड, लड्नु हुँदैन, लड्यो भने बर्बाद बर्बाद, झन्डै लडेको, तर लड्नु हुन्न भन्ने हामीलाई लागिरहेको छ। म चाहिँ अब के हो, भएको छ कि छैन? ए भएकै रहेछ। त्यस्तो दामी छ तर कस्तो झ्याम्म परेको यार हिउँले चाहिँ, कपाल पनि कस्तो उडेको हो। तिमी भएर मेरो कहाँ गएछन् दोस्तहरू, हिँडिसकेछन् क्या मलाई छोडेर गइसकेछन् तिनीहरू, एक्लै जानुपर्ने हुन्छ। म चाहिँ अब चाहिँ लास्ट स्टेसन हो, अब सबजना चाहिँ लाग्नलाई हिँडिरहेको हुन्छ। तर नेपाली त कोही देखिएन यार, सबै विदेशी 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 मात्रै देखियो यार। नेपाली हामी मात्रै हो कि क्या हो सायद। कालो होइन, पुरै कालो देखेको छ त यार। यो चाहिँ हाम्रो ओर्लिने ठाउँ हो। हामी चाहिँ अब यहाँ ओर्लिँदैछौँ सबजना।
अझै पुगे होइन? लास्टै ढिला हिँड्दो रहेछ नि।
ठ्याक्क घाम निस्किनु लाग्छ गेटमा आइपुगेको थिएँ।
कस्तो लाग्यो त दिदी तपाईँलाई भनेर?
मलाई अघि त बेकार आएछ जस्तो लाग्थ्यो, अहिले चाहिँ अलिअलि ल आएर पछि त भएन, रमाइलो भयो भनौँ न।
हजुर। हो, ए रमाइलो लिने हो नि।
रमाइलो हुँदैछ, अब फेरि थाहा छैन रमाइलो कति आउँछ, त्यो पनि मेमोरी भयो।
टेन्सन नलिनु, अब बिस्तारै जाने हो।
त्यही भए नि धेरै जापान आएर फुजीसान चढ्यो भन्ने रेकर्ड चाहिँ बनायो, त्यो चाहिँ खुसी।
हामी आएको ठाउँ चाहिँ अघि नै उता हो।
अनि 3 वर्षमा सक्यो। के के गरेर के अरे?
साउन्ड सुन है, साउन्ड ख्याराक ख्याराक साउन्ड यस्तो छ कि यहाँ चाहिँ यो साउन्ड सुनिरहनु मन लाग्छ। यस्तो ढुङ्गाहरू छ होइन, तर यहाँ गुल्टिँदैन क्या। तर ओहो, यो के को कमाल होला है। यो एउटा हरू छ होइन, यहाँ चाहिँ पुरै यो यहाँ चाहिँ खच्चड हिँड्ने बाटो जस्तो छ क्या यस्तो। म चाहिँ अब होइन हाइट हेर त यहाँ बाटोको बेजोक बेजोक रमाइलो छ क्या। अघि नै हामी फेरि चढेको त्यही बाटो हो क्या, उता परको बाटो हो। अब फेरि झर्ने चाहिँ यस्तो रहेछ क्या बाटो। फेरि यहाँ गाडी भइदिएन हुन्थ्यो नि, टायर बिनाको गाडी। हिँडियो। गाह्रो छ गाह्रो छ, माउन्ट फूजी चढ्नलाई कहाँ सजिलो छ त, गाह्रो छ नि। हामी चाहिँ चढेको अघि नै उतैको बाटो हो। ए हस् ल,
तर सानसानो बच्चाहरू हिँडेको देखेर यस्तो बच्चा किन्नु मैले त्यत्रो त्यत्रो भोटी लगाएर आएको 2 महिना अघिदेखि मैले गर्नुपर्छ भनेर एकचोटि गएँ।
रुनु पनि भयो तपाईँ?
रोको पनि अरे कि उता त्यस्तो थाहा पाएको भए त।
तर यिनीहरू नै हो मलाई एकदम सुरुमा उस गराउने कि, तर
तर चढ्छ जस्तो लाग्थ्यो, तर सकेन कि छैन क्या। तर चढ्दा चाहिँ चढेको छैन रोइ
I did it.
यो चाहिँ सामान बोक्ने गाडी, सामान बोक्ने। छोड्नुपर्छ कि क्या हामीले? ए सामान बोक्ने गाडी यो चाहिँ याबाई नै सोरे। ल फाइनल्ली अब हामी चाहिँ हाम्रो बस स्टेसन आइसकेको छौँ। थाकियो। त्यही हो, पुग्छ पुग्छ, टेन्सन नलिनु।